बुद्धशान्ति सांगीतिक समाजले बुद्ध शान्तिका विभिन्न स्थानहरूमा स्रष्टाहरूको सम्मानमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र त्यसैको निरन्तरता स्वरूप आज मिति 2082 साल फागुन 14 गते बिहिबारका दिन भजन शिरोमणि भक्तराज आचार्यको दोस्रो पुण्य स्मृति दिवसको अवसर पारेर प्रगतिशील स्वस्थ आमा समूह बुद्ध शान्ति 6 को भवनमा आज एक भव्य कार्यक्रम सम्पन्न गरेको छ। भजन शिरोमणि भक्तराज आचार्यको जन्म 1999 असोज 16 गते भएको थियो भने मृत्यु विक्रम सम्वत 2080 साल फागुन 14 गते भएको थियो। सर्वकालीन महान गायकको छवि बनाउन सफल आदरणीय भक्तराज आचार्य नेपाली सुगम सङ्गीतका एक हिरा हुनुहुन्छ। आफ्ना जीवनका विभिन्न उतार चढावहरूका बावजुद नेपाली सुगम सङ्गीतलाई अतुलनीय योगदान पुर्याउनुहुने आदरणीय स्रष्टाको सम्मानमा बुद्धशान्ति सांगीतिक समाजले यो कार्यक्रमको आयोजना गरेर सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूमा गर्वान्वित महसुस गराएको छ। बुद्ध शान्तिवासी सङ्गीतकर्मी महानुभावहरू, ज्येष्ठ नागरिक, समाजसेवी, बुद्धिजीवी तथा अन्य आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति रहेको उक्त कार्यक्रमको अध्यक्षता प्रगतिशील स्वस्थ आमा समूहको अध्यक्ष आदरणीय मिना कुइकेलज्यूले गर्नुभएको थियो। स्रष्टाको संक्षिप्त जीवनी प्रस्तुत गर्दै यस कार्यक्रमका परिकल्पनाकार तथा संयोजक भक्त कटुवालज्यूले स्रष्टाको सम्मानमा एउटा कालजयी गीत प्रस्तुत गर्दै यस कार्यक्रमको साङ्गीतिक उद्घाटन गर्नुभएको थियो। क्रमशः पर्मिला परियार, देवराज निरौला, देवकुमार दाहाल, युवराज भट्टराई, टङ्क गौतम, रेणुका पौड्याल लगायत अन्य थुप्रै कलाकारहरूले आफ्नो साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा स्रष्टाको सम्मानमा कलाकार महानुभावहरूले राख्नुभएको साङ्गीतिक प्रस्तुति यस प्रकार रहेको थियो।
पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शान्ति।
छौ मायालु आँखाबाट झार्नेछु, चित्त दिन्छौ मायालु मुटुभित्र साँचेर राख्नेछु।
हामीले के पठाइदिन्छ कि भनेर
भित्र साँचेर राख्नेछु।
हामी भएको त होइन नि।
छौ मायालु आँखाबाट झार्नेछु।
झन् ताकी ताकी।
मुटुमा विश्वास होला वर्षाको पुरी
हामीले पुराना स्रष्टाहरूलाई सम्झनेछौँ। इतिहासका पानामा उहाँहरूले गाउनुभएका गीतहरूलाई सम्झिने दिन हामीले विगत।
बिर्सदिन प्रभु म तिम्रै खातिर कहाँ कहाँ।
कति धाए। निस दिन प्रभु म तिम्रै खातिर कहाँ कहाँ कति धाए, कहाँ कहाँ।
अहं त्यागेर त्यागी हुन्छ र धन त्यागेर त्यागी हुन्छ। पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन, पूजा पाठको अर्थ हुँदैन। सम्म भाव निस्वार्थ हुँदैन, मनको वचनले प्रभु नाम गाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले।
स्रष्टाको सम्मानमा यहाँबाट बिदा हुनुभएको छ र हामी आज आठौं श्रृङ्खलामा छौँ कार्यक्रमको र हामी स्रष्टा
रमाऊ तन मन वचनले, तन मन वचनले प्रभु नाम गाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले, तन मन वचनले प्रभु नाम गाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। धेरै बित्यो यात्रा बित्यो, अब के मात्र बाँकी छ, के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ।
मेरी मायालुलाई हजार हात छेक्ने मेरी प्रेयसीलाई कसरी म भेटौँ म देखाउँ उनीलाई, कसरी म भेटौँ म देखाउँ उनीलाई, बाधा चिचोली अङ्गालौँ उनीलाई, बाधा चिचोली अङ्गालौँ उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई हजार।
जाने पनि संसारै छोडेर, जाने पनि संसारै छोडेर, सम्झिल्याउँदा यो जीवन के छ र हो, सम्झिल्याउँदा यो जीवन के छ, सम्झिल्याउँदा यो जीवन के छ र, सम्झिल्याउँदा यो जीवन। हामी लागौँ धर्मको मार्गमा, हामी सबै।
दिवसको पावन अवसरमा आज यस बुद्ध शान्ति वार्ड नम्बर 6 म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई त अझै के लाग्छ भनेदेखि यो कार्यक्रम चाहिँ हामीले यसरी उहाँहरू दिवंगत नभइकन उहाँहरू छँदाछँदै उहाँहरूको जन्मदिनको अवसरमा गर्न पाउँदा अझै धेरै राम्रो हुन्थ्यो होला। र यसै कार्यक्रमलाई रातिको समय पनि नभनिकन बुधबारेदेखि पनि आउनुभएको। त्यसै गरी यस कार्यक्रमलाई।
आठौं श्रृङ्खलाको संक्षिप्त प्रस्तुति हेरेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णमा म प्रस्तोता शेखर अधिकारी हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार, धन्यवाद।